बत्ती गयो तर झुट बोल्ने सरकारको बत्ती अझै बलिरहेको छ। तर जब सरकारकै सल्लाहकार झुटको पर्दा तन्काएर न्यारेटिभको कुरा गर्छन् तब प्रश्न उठ्छ, के सत्य लुकाउने यो सत्ता नीति हो? बत्ती गयो तर झुट बोल्ने सरकारको बत्ती अझै बलिरहेको छ। श्री विष्णु रिमाल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार तथा नेकपा एमालेका उपमहासचिव, सामाजिक सञ्जालमा लेख्छन्, बलेको बत्ती मुनि बसेर बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ। तर यथार्थ के हो? पछिल्ला दिनहरूमा देशका विभिन्न स्थानहरूमा अघोषित लोडसेडिङ व्यापक रूपमा भएको पुष्टि सर्वसाधारणबाटै भइसकेको छ। काठमाडौँ उपत्यका मात्र होइन, उपत्यका बाहिरका जिल्लाहरूमा समेत घन्टौँसम्म विद्युत अवरुद्ध भएको प्रमाणित तथ्य हो। सामाजिक सञ्जालमा लाखौँ नागरिकले बिजुली नहुँदा भोगेको पीडा सार्वजनिक गरेका छन्। तर जब सरकारकै सल्लाहकार झुटको पर्दा तन्काएर न्यारेटिभको कुरा गर्छन् तब प्रश्न उठ्छ, के सत्य लुकाउने यो सत्ता नीति हो? कुलमान घिसिङलाई हटाएर सरकारका प्रिय पात्र हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको थियो। सुरुमा उनलाई काबिल इमान्दार भनियो, तर कार्यकालको केही समयमै लोडसेडिङको छाया पुनः देखिन थाल्यो। शाक्यले इमान्दार काम गर्न खोजे पनि कथा बनाउने गिरोहले सामाजिक सञ्जालमा भ्रम छर्ने कामलाई तीव्रता दिएको देखिन्छ। सेवा दिने पात्रको होइन, देवत्वकरण गर्ने पात्रको खोजीमा तल्लीन यो युगमा इमान्दार पात्र हराउन थालेका छन्। प्रधानमन्त्रीका सल्लाहकारबाटै जब यस्ता असत्य र अपमानजनक टिप्पणी आउँछ तब आम नागरिकका लागि सरकारप्रतिको विश्वास समाप्त हुन्छ। सत्य बोल्ने ठाउँमा झुट बोल्नु, त्यो पनि राष्ट्रव्यापी पीडासँग गाँसिएको विषयमा सरकारले जनताको भावनासँग खेलवाड गरेको प्रमाण हो। के प्रधानमन्त्रीलाई देशमा अघोषित लोडसेडिङ भएको जानकारी छैन? के विष्णु रिमालले यस्तो स्ट्याटस लेख्नु अघि विद्युत प्राधिकरणको रिपोर्ट हेरेका थिए? न्यारेटिभको दोष जनतालाई दिने अधिकार कसले दियो? जब समस्या समाधान हुनुपर्ने हो तब जनतालाई नै दोषी देखाउने राजनीति किन? सरकार भन्छ बत्ती गएको थिएन, तर जनता भन्छन् हामीले अन्धकार भोग्यौँ। यदि नागरिकको अनुभव भन्दा पनि सत्ताको कथा ठुलो हो भने त्यो शासन त होइन, प्रचारतन्त्र मात्र हो। जनताले कथा होइन कर्म मागेका छन्। विष्णु रिमालको स्ट्याटस यस प्रकार छ। श्री हितेन्द्र शाक्यजी, तपाईँ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुनुहुन्छ। आफ्नो काममा तपाईँ काबिल हुनुहुन्छ। प्राधिकरणलाई कसरी प्रगतिमा पुर्याउन सकिन्छ भन्नेमा इमान्दार पनि हुनुहुन्छ। तर सजग रहनुहोला, बलेको बत्ती मुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारेटिभ बनाइँदैछ। बिजुली कसरी आयो थाहा नपाई बिजुली ल्याइदिने देवता खडा गर्ने समाज हो यो। देवत्वकरण पर्दाभित्र कस्तो यथार्थ लुकेको छ भन्ने कुरा सामाजिक सञ्जालमा न्यारेटिभ निर्माणमा खटाइएका व्यवसायीलाई थाहा छ, तर उनीहरू समाजमा त्यस विपरीत गहिरो भ्रममा परिरहेका छन्। समाजलाई कामको प्रतिफल दिने होइन, न्यारेटिभको अँध्यारो छायामुनि राखेर आफ्नो दुनो सोझ्याउने गिरोह सक्रिय छ। अहिले हाम्रो समाजमा सेवा दिनेहरू होइन, कथा बनाउनेहरू चर्चामा छन्। यस्तो बेलामा तपाईँले इमान्दार प्रयास गर्नुभयो भने पनि त्यो फिडमा देखिँदैन, किनकि त्यो फ्रेमको हिस्सा होइन। त्यसैले सजग रहनुहोस्, काम गर्नुहोस्, तर ध्यान दिनुहोस्, कामभन्दा पनि कथा ठुलो भएको युगमा कथा लेख्नेहरू तपाईँको कामभन्दा अघि पुग्न सक्छन्। कर्ममा अडिग रहनुहोस्, तर कन्टेन्टको दुनियाँले तपाईँलाई कन्टेन्ट बनाउने खेलमा लागेको छ भन्ने कुरा नबिर्सिनुहोस्।
सम्माननीय सभामुख महोदय, हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही भन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नुहोला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ।
नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 ले त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टममा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू।
लोड सेडिङ बरु उद्योग धन्दामा जुन लोड सेडिङ थियो नि त केही समय चाहिँ, त्यो उद्योग धन्दालाई चाहिँ अब हामी भारतबाट ल्याएर पनि र महँगोमा बिजुली किनेर पनि 10 रुपियाँ भारूमा म्याक्सिमम् त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु। कहीँ घाटा लाग्छ भनेर हामी रोक्न पाउँदैनौँ, किनभने सरकारी अङ्ग हौँ, नाफा हाम्रो उद्देश्य होइन।
अहिले 12
पाए पाए खाने, नपाए चाहिँ उद्देश्य त्यो नाफाइकै पछाडि लागेर चाहिँ लोड सेडिङ गर्नु हुँदैन भन्ने हिसाबमा पाए नाफा लिने, तर पाएन भने नाफा भनेर चाहिँ लोड सेडिङ चाहिँ गर्नै हुँदैन भन्ने हिसाबले हामी लोड इन्डस्ट्रीमा पनि लोड सेडिङ घटाएका छौँ।
अब हरेक वर्ष लोड चाहिँ यो समस्याहरू छ, जुन बत्ती जाने आउने समस्या छ। तपाईँ आइसकेपछि यो समस्या दीर्घकालीन रूपमा तपाईँहरूको योजना के छ यसलाई चाहिँ समाधान गर्नुको लागि, जुन हरेक वर्ष आइरहेको छ, यो वर्षको मात्रै कुरा आएन, हरेक वर्ष विद्युतमा समस्या अथवा चाहिँ जनताले दुःख पाइरहेछ पछिल्लो समयमा यो विद्युतकै कारणले गर्दा। विद्युत बिना त केही पनि चाहिँ अहिले सम्भव छैन। हरेक चिज विद्युतबाट चाहिँ हामीले कामहरू गर्ने गरिरहेका छौँ। यस्तो समस्या भयो भने त जनतालाई पनि समस्या हुन्छ। अब तपाईँ नेतृत्व परिवर्तन भएको छ, तपाईँको के योजना छ जुन रूपमा यो चाहिँ सधैँको
हो, एकदम प्रश्न सही हो र यस पछाडि ठिक
लागि चाहिँ यो जुन हाम्रो समस्या छ, जहिले पनि हजुरहरूले पनि प्रेस मिट गरेर जनतालाई चाहिँ एउटा सुझाव दिनुपर्ने अवस्था छ, त्यो चाहिँ सधैँको लागि चाहिँ छुटकारा पाउनुको लागि तपाईँको योजना के छ बताइदिनुहोस्।
लङ टर्ममा त प्रसारण लाइन मैले अघि भने मेरो प्रसारण लाइनमा आफूले जानेका अलिकति नौला उपायबाट म प्रसारण लाइनले बनाउँछु। त्यो बारेमा म आफू सफल भएपछि त्यो बारेमा बताउँछु। अहिले के गर्दैछु भन्ने कुरा मैले प्रयास मेरो साथीहरू गरिरहेको छु। त्यो प्रसारण लाइन यथाशीघ्र बनाउँछु है, त्यसले स्ट्रङ बनाउँछ नेटवर्कलाई। तर त्यो आजको भोलि हुँदैन, एक वर्षमा हुन पनि टाइम लाग्छ, गाह्रो हुन्छ, दुई लाग्छ, हुनसक्छ। एउटा लाइन बनाउनलाई हामी 7-7 वर्ष त लाग्छ भने 2 वर्षमा बनाउन सक्यौँ भने त्यो धेरै ठुलो कुरा हो। त्यो हुन्छ एउटा प्रसारण लाइनमा। अहिले तत्कालै अब त्यो त त्यति जेल पर्खन सक्दैन, हाम्रो त एकदमै इम्पेसेन्स छ। अहिले तत्काल गर्न सकिनेहरूमा चाहिँ यो विभिन्न औद्योगिक क्षेत्रहरूमा हामीले ब्याट्रीको लागि बजेट माग गरेका छौँ र विभिन्न अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग ठुलो स्केलको इन्डस्ट्रियल, जसरी अस्ट्रेलियामा सहरहरूमा र त्यो पावर स्टेसनको नजिकमा ठुल्ठुलो इन्डस्ट्रियल ब्याट्री राख्छौँ, त्यसरी केही ब्याट्रीहरू राखेर यो अहिले तत्कालको एकदम ठुलो जुन समस्या छ त्यसलाई चाहिँ सल्भ गर्ने म कोसिस गर्छु।